लभ you love लेखेर होला। छ्या, झ्याउ लाग्दो। केही दिने चाहिँ होइन, जति लभ you love मात्रै लेखेर बस्छ, भेट्नु नि छैन। के हो के हो। हेर्न फेरि यो सविताको मेसेज आएको छ। भगवान्, नक्कली झन् मेसेज गरेर गरेर गर्छ। छ्या, फोन पनि झ्याउ लागिसक्यो भन। मलाई रिसै उठ्दो कि हाँस्ने कि रिस उठ्ने। फेरि रूपाको मेसेज आएछ, के केटी भएर केटीलाई मेसेज पठाएर होला। ल अब लभ you to त लेखिदिनु पर्यो। अबि क्या तर्साइदियो यार।
ओइ केटी, के छ? हेलो, के छ?
हेलो, के छ? ओहो, कहिले पछि भेटेँ कि तँलाई।
My God, I miss you so much यार।
अँ, मिटु एकदम धेरै मिस गरेँ तँलाई त। अनि एकदम ठिक छ।
अनि के छ तेरो हालखबर?
अनि आजकल त पुरै कहाँ बिलाइछु है।
मिलाउनै पर्यो नि, अलिकति गुमनाम हुनु पर्यो नि त।
त्यही भनेको, न फेसबुकमा न मेसेन्जरमा केहीमा पनि एक्टिभ छैन आजकल। के हो के, पुरै बिर्सिस् क्या हो? मलाई ब्लक हानिस् क्या हो? छैनस् त।
ब्लक होइन, अब आफ्नो मान्छे पाइसकेपछि तिमीलाई बिर्सनु परेन।
ओहो, भनेपछि
त्यही बिर्सेर फेरि आफ्नो मान्छेले छोडेर आएको छ नि त तिमीहरू भएको ठाउँमा।
मङ्सुरा भोज खानु पाउनु हामीले।
भोज होइन, अब एकैचोटि केही समयपछि एकैचोटि छोराको भोज खालिस्।
भुन्डेको आमा भन्ने आउँछ क्या हो पछि एकैचोटि।
के आउँछ? अनि तेरो भन, के छ साँच्ची?
एकदम सन्चो। अनि मैले यति धेरै मिस गर्छु तँलाई, कति मेसेज गर्छु यार, किन मेसेज रिप्लाई नै गर्दिनस्?
केमा मेसेज चाहिँ केमा गरिस्?
मैले गरेँ नि तँलाई इन्स्टाग्राम मेसेज गरिदिएँ।
My God, I don't use Insta, यार, you know it very well.
ए त्यही भएर न त, त्यही भएर तँलाई थाहा नभएको होला। तर मैले यति धेरै मेसेज गर्थेँ इन्स्टामा, के भन्नु। तैँले त मलाई फोन पनि गर्दिनस्, नम्बर पनि कहाँ मलाई गरेको पनि लाग्दैन। के हो त्यो नम्बर चेन्ज गरिस् क्या हो?
नम्बर त चेन्ज गरे छैन I guess, होइन, तर तैँले नम्बर गलत टिपेछ जस्तो लाग्यो क्या मलाई।
ओके then त्यस्तै होला, त्यही भएर फोनै उठाउँदैन मेरो कविता साथी, किन फोन उठाएनस्?
अनि साँच्ची सुन न, ए यो कुरा छोडिदिएँ। अनि के छ हाम्रो त्यो ग्रुपहरूको, जिसीको ग्रुपको केटाहरूको खबर?
खोइ आजकल कोही बोल्दैन भने, तँ बिलाएदेखि कोही बोल्दैन, के भएको के?
मान्छेहरू कोहीसँग कुरा हुँदैन?
अँ, कोहीसँग कुरा हुँदैन, कस्तो रिस उठ्छ मलाई। त गएर खुसीहरू सबै गयो भन्नुहोस् न।
अनि जुङ्गे नि जुङ्गे, गड, तँलाई याद छ हामी स्टोरीमा बसेर त्यो जुङ्गेले बोकेको, हामी लस्सी खान गएको, you know that
अँ कति, एकदम एकदम त्यो कुरा यस्तो कहाँ बिर्सिनु त्यो त, एकदम एकदम राम्रो मेमोरी हो कि त्यो त लाइफको।
है? स्पेसली चटपटे बनाएको पार्ट याद छ?
अँ भने हामीलाई बढी भएको थियो।
त्यो जुङ्गेकोमा हामीले यति धेरै खानेकुरा मगाएर यति वेस्ट गरेको थियौँ नि
त्यही भएर यस्तो बढी भएर है लास्टमा बनाएको, लास्टमा यति खान्छ भनेर लास्टमा केही खान नसकेर फाल्दै थियो हामीले, कस्तो रमाइलो थियो।
है। क्या फाल्नु, लास्टमा एक एपिक मुभमेन्टमा सर्किन्थ्यो
ए नेक्स्ट टाइम चाहिँ फर्स्टको चाहिँ हामीले फालेको थियो, नेक्स्ट टाइम बनाउँदा चाहिँ त्यस्तो भएको थियो।
नेक्स्ट टाइमको है। Oh my God, कस्तो रमाइलो हुन्थ्यो है त्यो टाइमहरू।
अँ कस्तो है त्यो दिन कस्तो याद आइरह मलाई। तर कहाँ गएको के छ अहिले पुरै उयो भएर। अब कहिले आउँछ त्यो दिन फेरि? यहाँ आइज न, यहाँ सधैँ आइज नि यहाँ।
जुङ्गेलाई फोन गर्न साँच्ची, जुङ्गे कहाँ छ? एकचोटि फोन गर्न, फोन गर, फोन गर्न एकचोटि, आइहाल्छ कि के थाहा।
ए छोडिदियो। ए मेरो यहाँ उयो भइसक्यो, ब्याट्री अफ हुन आइसक्यो, छोडिदिए, पछि गरौँला नि।
तेरिका गर्दैन म जुङ्गेलाई, जुङ्गे चाहिँ रिसा छु।
त गर्नु बरु। ए जुङ्गे के के भन्यो भने सुनेको थिएँ, प्रपोज सपोज गर्यो भने सुनेको थिएँ, हो क्या हो? ए त्यही
जुङ्गा समाउने भएको प्रपोजै गरेर मऱ्यो मोरले।
त्यही भएर रिसाएर रहेछ। अनि के तँलाई त प्रपोज गरेर नबोल्ने मान्छे मलाई चाहिँ फोन गरेर फोन गरेर आवाज सुन मलाई क्या हो? के को जात भने।
अलिअलि त सुन्न मन लागिहाल्छ नि, जे भए पनि जस्तै भए पनि साथी थियो, यत्रो टाइम स्पेन्ड गरेका थियौँ त आफै भन्नु हो कि होइन?
ओहो, यस त्यति मिल्ने भएर तैँले एक्सेप्ट गरेर भइहाल्थ्यो नि तँलाई।
एक्सेप्ट त अलिकति गर्दा मिल्दैन, तँलाई थाहा छ त मेरो बोयफ्रेन्ड थियो भन्ने कुरा।
त्यो त्यस्तै अब जे भन्यो भने पनि यता उता नि तँलाई कति राम्रो हुन्थ्यो अरे क्या।
भयो त्यस्तो गर्नु अलिकति लोयालिटी हुनुपर्दो रहेछ क्या। अनि अरू भन्नु के छ, पढाइ कस्तो हुँदैछ? तेरो बाहिरको प्रोसेस गर्छु भन्थिस्, what is about that?
पढाइ के भन्नु, अहिले हुँदैछ हुँदैछ भन्नाले अब ब्याचलर कम्प्लिट हुनु बित्तिकै अब त्यसमा जानुपर्छ।
अनि तेरो त्यो तँलाई जहिले पनि बाइकमा पुऱ्याउने केटाको के छ खबर? भन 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 भन, के भइरहेछ?
को बाइकमा भन्छ यसले?
त्यो चाहिँ तँलाई छोडिदिन आएको थियो नि अफिसमा।
त्यो भाइ हो कि मेरो?
प्लिज यार, अब त नजिस्किने यार।
भाइ हो ल, कस्तो होला भाइ हो कि?
होइन होइन, त्यस्तो चाहिँ होइन क्या, भन् यार, लुकाएर के गर्छौ त?
तर अहिलेसम्म मैले केही कुरा लुकाएको छु?
के थाहा, के के लुकाइस्, के के लुकाइस्, सबै लुकाइस्।
अहिलेसम्म केही कुरा लुकाएको छैन। तँलाई त मेरो बेस्ट फ्रेन्ड भने, मेरो मनको साथी भने, तँलाई को छ र मेरो भन त?
Oh my God, please नफुर्का न यार मलाई।
फुर्काएन साँच्ची म त एकदम धेरै मिस गर्छु। अस्ति त पुरै निन्द्रा नलागिरहेको कि, किन भन्न?
हो किन?
किनभने त्यस्तै तेरो याद आइरहेको क्या।
ए त्यस ठ्याक्कै एउटा कुरा भन्ला नि त, तनी कुरा जोस् भयो छोड्ने।
भन्न भन्, सुन्नु आयो, भन्न भन्।
त्यो रात निन्दै लागेन भनेर भन्ने प्रसङ्गमा क्या, उल्टे के अरे एउटा रात थियो अरे कि एकजनाको होइन, अनि त्यसलाई एकदम निन्दै लागेन अरे। अनि गर्लफ्रेन्ड फोन गरेर तिमी अहिलेसम्म सुत्या छैनौ भनेर फोन गरेँ नि, त्यसले चाहिँ अह सुत्या छुइनँ नि किन भनेपछि चाहिँ एकदमै गाह्रो भयो भनेर भनेछ अरे क्या त्यो केटाले। अनि केटीले मेरो याद आयो तिमीलाई भनेर भनेर, होइन यार मेरो दाँत दुखेर नसुतेको तिम्रो याद आएको होइन।
तर त्यो बेला चाहिँ त्यस्तो होइन कि, एक दिन के हुन्छ भने पुरै पुरानो पुरानो कुराहरू याद आउँछ। त्यो बेला हाम्रो पुरै च्याटहरू अनि हामी घुम्नको सब याद आएछ। त्यो दिन चाहिँ कविता कहाँ होला है भनेर सोचिरहेको थिएँ क्या मैले साँच्चीकै।
ए सोचिस् मात्र,
सोचेँ अनि याद पनि गरेँ, फोन ट्राई गरेँ, भनिरहेको जस्तो लागेन गरेँ के गरेँ तँस हो क्या तैँले एकचोटि फोन ट्राई गरेछस् मेरो?
प्लिज फोन चाहिँ तैँले गरिनस् ल, जस्तै भयो नि। अघि तँलाई कसले गरे फोन?
त्यो त तैँले कोहीसँग माग्यो भनेर सुनेको थिएँ मैले, कसै कसैले भनिसक्यो मलाई।
कोसँग मागेँ?
मेरो साथीसँग मागेर पुरै फोन त मेरो नम्बर पनि थिएन कि तँसँग भयो।
प्लिज म होइन, मैले नम्बर मागेँ बट it was set के, नम्बर मलाई दिएको थिएन, सोध्यो भने छ होइन कन्ट्याक्टमा यसो गेस गरेपछि छ कि छैन भनेर, किनकि म एउटा अर्को मोबाइल युज गरेर हुन्छु नि त, that's why.
तैँले आफ्नो त्यसको कन्ट्याक्टमा हेर्न सक्छस् न।
तर नम्बर चाहिँ उसले दिएन, मैले सोध्दा सोधेँ।
भयो जे होस्, अब भेट्दै गर होइन, आउँदै गर, अनि त्यसपछि सधैँ यसरी गफ गऱ्यो, फोनमा फोन गर, फोन त सेभ भइहाल्यो भनिस् होइन। अनि त्यसपछि अर्को चाहिँ अनि मेसेज पठाउँदै गर, तैँले लास्टै हराइस् के
ओके यत्रो टाइममा साथी आएको छ यहाँ, चिया कफी केही सोध्दैनस्, भोक लागिसक्यो मलाई यहाँ।
लाउने हो कि रुक्न, अहिले मलाई यस्तो बिरामी छु कि म
तँ छ यहाँ, त जहिले लोभीको लोभी भइस है।
केही लोभी होइन कि केही
एटलिस्ट यत्रो टाइममा साथी आएको छ, म भात हिट बरु मसँग तँलाई जे जे खान्छु त्यही त्यही खुवाउँछु ल ल आइज त।
ल यो त्यसै भयो, छोडिदियो बल्ल बल्ल आएको। रुक्न, अहिले मैले म ल म मगाउँछु।
जहाँबाट दुध पनि हुँदैन तेरो घरमा, कस्तो
अब हुँदैन त, म एक्लै बस्ने कहाँ लिएर आउँछु त अनि पागल नि।
तँ लोभी भइस त, यस्तो लोभी घरमा बस्दिनँ म। लोभीको के अरे बुढो धोबीमा चाहिँ थाहा पाउँछस् गएँ म आफै।
ल साना ल ओइ किन रिसाएको, लौ न होस्। अब